तिमीहरू के के गरेको हेरी।
पुग्दैछ अरे। हेलो हेलो हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई। अरे पक्कै पनि सन्चै हुनुहुन्छ होला, म चाहिँ पक्कै पनि सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि उपस्थित भइसकेको छु। अलमोस्ट एक महिनापछि सिङ्गापुरमा।
आफ्नो पैसाले ल्याउनु त ल्याउनु सबै सबै हुन्छ, कसरी सक्यो भनेर भन्नु।
पुरै गर्मी रहेछ। यहाँ त अब यहाँ दुईजना दिदीहरूसँग म चाहिँ भेटिरहेको छु। तिनजनाको घुमाइ छ आज चाहिँ। हामी कहीँ नजाने, बुगिसतिर जाँदै गरेको।
सेभ नगर्नु पो हुन्छ, त्यति साथी सेभ गर्नु,
हेरौँ बुगिसतिर के के पाउँछ।
ब्याङ्क ब्यालेन्स नगर्नु त्यति बेसी खानु दिएको।
Let's see. पाला आइब्रो बनाएको त मोटो भयो।
दुईजना त भरे बेलुका जाँदा हुनुहुन्छ होला नि त। म त
यहाँ आऊ न हौ। किन
लाजै। मान्छेलाई त बिचमा लाउँदै।
दुईजना मेरो दिदीहरू युट्युब भिडियो हौ। कति फुट छ अरे दुईजना?
अलिक राम्रो भएको बनाउनु।
ल दुईजना कति फुटको छ अरे?
होइन, हामी बराबर हुन्छौँ, अलिकति आउनुहोस् ल। म अर्कोचोटि योसँग घुम्दिनँ, आउँदिनँ। हाँस्ने रे बेसी पाटर हुँदैन, पाटर। हिँड्नु कसै आफ्नो पसलमा गएर आफ्नो पसलमा। साथीहरू, हामीहरू यहाँनिर सरू बहिनीको भ्लगमा पर्दछ। साथीहरू, हामी दिदी बहिनी हो कि सबै, तर नाम चाहिँ एउटै रहेछ।
डर लाग्छ चप्पल लगाएर आएको छु, चप्पल।
नाम देखाउनु पर्यो साथीहरूलाई। चप्पलमा यस्तो चप्पल गर्नुपर्छ।
गर्छ अरे। बिल्ला हानेको होइन हौ, दुईजनालाई भेला पारेर मलाई खुसी लागेको। च्याउ।
भगवान्ले चुराएको के गर्नु त? भगवान्ले त चुराएको के
मेरो ना कहाँ तिमीहरूलाई बिल्ला गर्छु हौ, हेत्तेरिया चिनाएको हो क्या उसमा युट्युबमा बा भाइरल भइहाल्छ कि दुईजना भनेर।
भाइरल भइहाल्छ। ड्रेस पनि एकै खालको लाउनुपर्छ भाइरल हुनु।
कस्तो थाकेँ। ए अर्को सन्देश कि मसँग हिँड्दैन अरे, हेर्न ऊ।
म 35 हो, म चाहिँ 46 हुन। 46।
हावा
उसलाई हावा लागेर छिटो नआऊ, 14 आइसक्यो, 13, 12, 11, 10, 9, 8।
हावा
ए अहिले पो तेरो कपाल त राम्रो देखिरहेछ।
ल्याउँछ। कसको राम्रो देखिरहेछ? कातेको
के गरिस रहेछ? अस्ति तलको पनि एउटै छ होला है। हो न त्यो त।
कहाँ छ दाजु?
ए लाइभ हो, यो लाइभ हो, भिडियो बनाएर राख्छ नि भरे।
भिडियो
यता पट्टुहरू पनि देखाउनु पर्यो नि। पट्टु त म पनि मसँग पो पट्टु लगाएर आउनु पर्दो रहेछ है, त्यसरी देखिँदो रहेछ। अर्कोचोटि पट्टु लगाएर आउनु ल। हुन्छ, पट्टु त। यो सिङ्गापुर हो, यो चाहिँ कहिले पनि गर्मी हो, जाडो हुँदैन, यसो पट्टु लाउनु पर्छ।
यो सिङ्गापुरमा सानो ठुलो अग्लो होचो गरिब धनी हो त यहाँ।
छुट्याउँदैन है। काम गर्ने मान्छे सानै होस् कि ठुलै होस् कि, तर साइज चाहिँ बराबर कामको हुन्छ। माथि र तल जोड्दाखेरि नि कसैले पनि तिमी राम्रो छ, तिमी पलङमा सुतेर बस्छ भन्दैन है। टोइलेट पनि सफा गर्नै पर्ने, खाना पनि बनाऊ, ओछ्यान पनि बनाऊ,
सेम यिनीहरूको बोल्ने तरिका चाहिँ
हो सबै चिजलाई उनीहरूले नुहाउने र त्यो दिशा मात्रै धुनु परेछ, हो नुहाइदिनु परेको छ।
सही हो सही हो सही हो।
बच्चाहरूले त नुहाइदिनु पर्छ, त्यो बच्चाहरूले पनि त। मेरोमा चाहिँ बच्चा छैन, बाजे र बोजू मात्रै छ। मेरो त बच्चाहरू पहिला
ओइ
के
हिँड हिँड हिँड, गाडी आउँदै रहेछ है। होलसेल सेल भयो। पैसा यता भयो तपाईँको। यो यस्तो लबर लाउनुहुन्छ? लाउनुहुन्छ?
अब लाउने अहिले एकछिन यो नङ किनौँ न, नङ किनौँ न, नङ त्यो रातो भएको के त?
हँ न किन्नु ऐसेको होइन।
मलाई त पुरा मनपर्छ, किन्छु मसिना
म त न लुगा किन्छु न मेकअप किन्छु।
के छोरी मान्छेको गहनै भनेको मेकअप हो नि त नि।
हुनु त अझै जाने गएको लगाउँदैन आना।
होइन, तिमी त किन्दो रहेछौ नि त नि, यो दिलु त किन्दैन नि त नि।
किन्छु।
म सिङ्गापुर ड्रेस किन्नु मन लागेको थियो न।
किनि होला।
को साइज पऱ्यो उसको पनि हामी जस्तै सानो रहेछ।
हाम्रो साइज छ कि सर?
म सानो छु, जुत्ता मेरो लागि यो पनि हाम्रो साइज हो।
ऊ त्यो चाहिँ मेरो साइज।
कुन चाहिँ हो? कालो कलर। यो चाहिँ हाम्रै हो नि त।
कस्तो राम्रो, मलाई यो मन पर्यो।
सेतो मेरो बोजूले किनेको छ त्यत्रो
$12 $17 पर्यो।
त्यो मान्छेले पनि त्यस्तो जुत्ता लाउँछ। आफ्नो आफ्नो, हामी त सानो यता सानो लाउनु।
खाना दिउँ फेस आइडी चालु
के
फेसबुक आइडी बेट बाफ्रे, ओ my God.
दुई खाना दिनु न देम कब फेस
किन
हङकङमा राखे। ए मेरो रहेछ, ए मेरो।
बेट बाफ्रे, राम्रै हो त है।
ओ तिमीले त्यो एउटा सर्ट किनेको छ नि लामो खालको, त्यो बुट्टा
बुट्टा बुट्टा
बुट्टा
कहिले लिएको हौ?
त्यो चाहिँ अलिक लामो
बाहिर आउँदाखेरि लगाएको छु। हेरौँ।
ल अफा ल फाइदा होला फाइदा होला ल
दिदी नभन न, अलिक राम्रो हेरिदेऊ न त नि। बल्ल बल्ल हेरेको स्कुल जाने बेलामा लाउने हाफ प्यान्ट पो भन्छ त नि यसले त।
मसँग पनि थिएन त।
हो हो, यो मिल्दैन हौ तिमीलाई।
कपडा त राम्रो रहेछ नि।
आएर खाना आएर
आइसक्रिम यहाँ
आइसक्रिम खाँदैछु आज नयाँ नयाँ।
आउनु न
आयो। खोइ दिदी हौ?
को नि त नि म दिदी होला ल बहिनी।
फ्रेस
ऊ चाहिँ हाम्रो दिदी है, फेरि हामी सासाना छौँ, हामी बहिनी। ऊ चाहिँ हाम्रो सबभन्दा जेठी दिदी हो, म चाहिँ पाइली हो, कान्छी हो।
कान्छी यो रहेछ। खाउ न।
खाने भने तपाईँहरू पनि आउनुहोस् है। यो आइसक्रिम मिठो मिठो एकदम टेस्टी टेस्टी।
सिङ्गापुरको आइसक्रिम।
उसको टुप्पा पनि कहाँ पर पर फर्केको रहेछ, कसले खोजिरहेछ। को खाने ल?
सानो सानो मेरो बहिनीहरू है यिनीहरू।
को खाइदिन्छ, कोही पनि खानु आएन रहेछ।
खाऊ ए।
ल बसौँ यहाँ, ल आरी बसेर खाऊ।
म त बस्दिनँ।
म त दाँत किराले खाएको दाँत मैले पनि खाएको छ त यसले खाएको।
त्यो पनि राइस सेम रहेछ दुईजना, सबै सेम।
अरे ह्याप्पी बर्थडे, ए ह्याप्पी सन्डे।
Happy Sunday, happy Sunday, सन्डेको
के हो यो पोकाको? यो पोकाको के हो?
यो चाहिँ ह्याप्पी सन्डेको पोका हो नि।
उसले झन् दुईटा पोका के बोकेको होला?
यो चाहिँ
फोनको पोको हो। दुईजना कहाँ नि भेला भएछ आज।
भगवान्ले यहाँ भेला पारेर त आइसक्रिम खाऊ भनिरहेको।
हाइट नि सेम सेम, बोली नि सेम सेम। बिल लानेको होइन हौ।
प्राइसमा मेरो पनि दुलो पूजाको।
अब हामी छुट्न आँटेको। कहाँ कहाँ घुम्यो?
आज हामीहरू बुकिस अनि
बुगिस, आएर लिटल इन्डिया।
के खायो, के खायो अरे?
आइसक्रिम यसरी यसरी तोक्दै खायौँ हो। अलिक गुलियो गुलियो थियो।
तिम्रो बुढो विदेशमा हो भन्ने भिडियो बनायो।
तिम्रो बुढा चाहिँ विदेशमा हो, मेरो बुढा चाहिँ यहीँ घुमिरहेछ भनेर बनाइदियो।
तिम्रो बुढो विदेशमा हो,
अरू
तिमीसँग हिँड्ने त्यो भुस्टिग्रेको
हो नि त, को हो नि तर कालो कालो थियो।
कालो कालो। तिम्रो बुढो विदेशमा हो? होइन, नेपालमै छ।
इन्डियामै छ, दार्जिलिङमा ए सिक्किममा चियापट्टि काट्दैछ।
अब हामी छुट्न आँटेको होइन, छुट्न आँटेको होइन,
अब हामी गएको घर। हेलो साथीहरू, आज सपिङ, this is shopping.
कहिले भेट हुन्छ? के किन्यो?
यो चस्मा किन्यो 45 लाख।
2 लाख होला हौ। वा, अब कहिले भेट हुन्छ?
अब 15 दिनको बादमा होला हौ।
ए ल
अहिले सन्डे छुट्टी छैन भयो, पछि भेटौँला।
रमाइलो भयो।
रमाइलो रमाइलो रमाइलो, धेरै रमाइलो भयो।
हो, बस्ने हो कि यहाँ भुस्टिग्रेसँग?
तिम्रो बुढो विदेशमा हो।
बाई गरिदेऊ न त नि मलाई फलो ए सब्सक्राइब लाइक कमेन्ट।
बाई। म भन्नु जान्दिनँ नि यस्तो लाइक सब्सक्राइब।
ए हो,
हाम्रो सरू बहिनीलाई सब्सक्राइब लाइक कमेन्ट यस्तो थम्स अप।
बाई।
म जान्छु ल।
के खाएको? स्वर्ग पुग्छ अरे,
मेरो फेभरेट हो
स्वर्गै पुग्छ होला हौ।
यत्रो दिन्छ भनेर थाहा थिएन कि
अन्त कत्रो ठुलो रहेछ
यसले यस्तो निकालेर।
चिकन। ओइ त खुवाइ खतरा छ। अगाडि मासु सके एउटा घर झोलामा बोकेर लाँदा नि हुन्छ। म चाहिँ फाइनली घर आइसकेँ। एक महिना पछाडि घुम्नु गएको। हेर्नुहोस् होला, बाफ्रे, मैले हिजो अस्ति मात्र मेरो रुम यस्तो सफा गरेर राखेको थिएँ, हालत त्यही भयो just. Thank you so much. Full video हेरिदिनु होला अनि साथ सपोर्ट लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। अनि अब नेक्स्ट सन्डे भेट्ने बाचाको साथ म बिदा चाहन्छु।